भर्खरै मात्रै भारतको अहमदाबादमा रहेको सरदार वल्लभभाइ पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट एकदमै दुखद खबर बाहिर आएको छ। एयर इन्डियाको फ्लाइट नम्बर AI 171 Boeing विमान दुर्घटनामा परेको छ। लगभग 230 जना यात्रु र 12 जना चालक दलको सदस्य गरी जम्मा 242 जना सवार रहेको उक्त विमान लन्डन जानको लागि उडेको थियो। तर विमानस्थलबाट टेकअप भएको केही मिनटभित्रै 625 फिट उचाइमा उडिरहेको विमान अचानक 475 फिट प्रति मिनटको दरले तल झर्दै त्यही नजिकैको मेघानी नगरमा दुर्घटनामा परेको छ भने अहिले विमान दुर्घटनामा परेको लाइभ फुटेज भन्दै यो भिडियो जताततै भाइरल बनिएको छ। घटना भारतीय समयअनुसार आज दिउँसो 1:38 को हो भने अहिले घटनास्थलमा 7वटा दमकल, एम्बुलेन्सहरू र एनडीआरएफका सदस्यको टिमहरूले उद्धार कार्य जारी राखेको छ। हामीले यो भिडियो तयार पारुन्जेलसम्म दुर्घटनामा परी मृत्यु हुनेको एकिन सङ्ख्या यति नै हो भन्ने अथवा तथ्याङ्क बाहिर आएको छैन, तर 50 जना भन्दा बढीको मृत्यु घटनास्थलमै भएको भन्ने प्रारम्भिक रिपोर्ट बाहिर आएको छ भने 50 जना भन्दा बढीको शव पनि त्यहाँबाट निकालिसकेको भन्ने रिपोर्टहरू आएको छ र केही घाइतेहरूलाई उद्धार गरेर नजिकैको अस्पतालमा उपचारको लागि पठाइएको भन्ने रिपोर्ट पनि बाहिर आएको छ। हालसम्म बाहिर आएको जानकारी अनुसार जहाजमा सवार 242 जना मध्ये 169 जना भारतीय नागरिक रहेको, 53 जना ब्रिटिस नागरिक रहेको, 1 जना क्यानेडियन नागरिक रहेको र 7 जना पोर्चुगलका नागरिक रहेको खुल्न आएको छ। यस्तै अहिले दुर्घटनामा परेको यो विमान डाक्टरहरू बस्ने एक होस्टलमाथि खसेको त्यहाँको प्रहरी अधिकारीहरूले समाचार माध्यमलाई जानकारी दिएका छन्। उक्त होस्टलमा 50 देखि 60 जना डाक्टरहरू बस्दै आएको पनि खुल्न आएको छ। यो दुखद घटना भएसँगै अहिले सिङ्गो भारत साथसाथै अहिले विश्व नै स्तब्ध बनेको छ। विमान के र के किन र के कारणले गर्दा दुर्घटनामा परेको हो भन्ने बारे जाँच गर्नको लागि अधिकारीहरू अहिले घटनास्थलमा पुगिसकेका छन्। यस्तै दुर्घटना हुनु अगाडि पाइलटहरूले एटिसीसँग आपतकालीन कल यानि कि मेडे कल गरेको र त्यसको केही समयपछि एटिसीसँग सम्पर्क टुटेको पनि बताइएको छ। यो घटना भएसँगै भारतका गृहमन्त्री अमित शाह, उड्डयन मन्त्री राममोहन नाइडू, गुजरातका मुख्यमन्त्री, एयर इन्डियाका प्रमुख, डीजीसीएका प्रमुख र एएआईबी सहित अहिले उद्धार र समन्वयमा खटिएका छन् भने डीजीसीए र एएआईबीले औपचारिक छानबिन थालेका छन्। ब्ल्याक बक्स, फ्लाइट डेटा र ककपिट भोइस रेकर्डरहरू सङ्कलन गरिरहेका छन् भने साथै अहिले एयरपोर्टको सबै उडानहरूलाई रोकिदिएको छ, बन्द गरिदिएको छ। यस्तै अहिले एयर इन्डियाले परिवार सहायता केन्द्र स्थापना गरेको छ र यस्तै आजको एयर इन्डियाको यो विमान दुर्घटनामा छोरी भेट्नको लागि लन्डन जाँदै गरेको गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी पनि सोही विमानस्थलमा भएको भन्ने कुरा खुल्न आएको छ भने उनको अवस्थाबारे अहिलेसम्म एकिन तथ्य बाहिर आउन सकेको छैन, यानि कि उनी जीवित छन् या उनको मृत्यु भयो भन्ने कुरा बाहिर आएको छैन र अहिले एकदमै यो दुःखद खबर बाहिर आएको छ। चाहे जुनसुकै देशको नागरिक होस् तर यसरी एकैचोटि हेर्नुहोस् त कस्तो यति धेरैजनाको मृत्यु भएको छ, यसरी दुर्घटना भएको छ। भर्खरै अब एयरपोर्टबाट भर्खरै टेकअप गरेको प्लेन चाहिँ के कारणले गर्दाखेरि यसरी क्र्यास भयो त्यो कुराहरू बाहिर आउन बाँकी नै छ, त्यो केही समयपछि आउँछ। तर जे भए पनि घटना एकदमै दुःखद छ र सम्पूर्ण मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली र बाँकी केही घाइतेहरू बाहिर आएको भन्ने कुरा छ। जे होस् उनीहरूको भाग्य निकै ठुलो रहेछ, उनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। बाँकी यो घटनाको विषयमा अपडेट गर्दै गर्नेछौँ। अहिलेको लागि भने यति नै।